धेरै धेरै बधाई छ बहिनी मनिषा र मनिषाको परिवारलाई। आज फाइनली नयाँ घर बनेसँगै मनिषा बहिनीको परिवारको गृह प्रवेश भइसकेको छ। मनिषा बहिनीको घर बनेर चिटिक्क तपाईँले देख्न सक्नुहुन्छ यता। र यतातिर हाम्रा महिला दिदीबहिनीहरूले मलाई लाग्छ प्रसाद बनाउँदै हुनुहुन्छ, रोटी अचारहरू बनाइराख्नु भएको छ। यता आमाले दिदीहरूले यता पात खुटिराख्नु भएको छ। धेरै पाहुना पाछा आउने भन्ने सुनेको छु मैले त, पुग्छ नि?
हजुर हजुर, पुग्छ।
अनि यो घर कस्तो लाग्यो मनिषा बहिनीको घर?
एकदमै राम्रो।
राम्रो।
हजुर।
कति टाढा हो तपाईँ घर यहाँबाट?
मेरो यहीँ हो।
यही हो नि?
हजुर।
ए, घर राम्रो बने देख्नुभयो?
हजुर, एकदमै राम्रो बनेको।
पहिलाको अवस्था र अहिलेको अवस्थालाई कुन रूपमा लिनुहुन्छ?
एकदमै डिफ्रेन्ट। अब पहिलाको अवस्था त एकदमै नाजुकै थियो है, अहिले चाहिँ एकदमै राम्रो भएछ।
राम्रो भएको छ है?
हजुर।
प्युठानीवासीहरू के भन्नुहुन्छ?
प्युठानीवासीहरूले एकदमै राम्रो भइरहेछ, राम्रो गरिदिनु भयो भन्दै हुनुहुन्छ।
सबैतिर राम्रै हल्ला चलिरहेछ।
हजुर हजुर, एकदमै।
हस्, धन्यवाद। भन्नु त दिदी, भन्नु त।
हजुर, राम्रो काम गरिदिनु भएको छ हजुरहरूले राधीको लागि। हामी प्युठानीवासीलाई सबैलाई राम्रो छ, राम्रो खुसी भयो हामी।
खुसी हुनुहुन्छ? खुसी भएर यहाँ अहिले सबैजना आउनुभएको छ। अब पूजाको तयारी भइरहेको छ। यो पूजाको तयारीको अवसरमा महिला दिदीबहिनीहरूले रोटी हाल्नेदेखि लिएर अब उता पछाडितिर चाहिँ हलुवाई बनाउने काम पनि भइरहेको छ होइन? नमस्ते।
नमस्ते।
कहाँबाट आउनुभयो हजुर?
म जुम्रीदेखि।
ए, त्यति टाढाबाट पनि आउनुभयो है?
हजुर।
ए, किन आउनु भएको नि?
यहाँ मनिषा बहिनी नानीको घर उद्घाटन हस्तान्तरण गर्ने कार्यक्रम छ आज, त्यही भएर आएको।
तपाईँ त सहयोग लिएर पनि आउनुभएको थियो है?
हजुर।
धेरै धेरै धन्यवाद हजुरलाई सहयोगको लागि। र त्यति टाढाबाट जुम्रीबाट पनि आउनु भएको छ, मनिषा बहिनी घर पूजा छ भन्ने थाहा पाइसके पछाडि। र यो माया, यो साथ सपोर्टका लागि प्युठानीवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतातिर के भइरहेछ? ल, यहाँ पुरी पकाउने काम भएछ। अनि यति सानो उमा? ए, अहिले चाहिँ ठुलोमा पकाउनुहुन्छ अहिले? ए ल ल ल, यता उतातिर उता रोटी बेल्ने र यतातिर पुरी पकाउने काम भइरहेको छ। तपाईँले देखिरहनु भएको छ। घर हेर्नुहोस् न, जति हेऱ्यो उति हेरिरहँ लाग्ने बनेको छ, चिटिक्कको बनेको छ। हेर्नुहोस् त, यतातिर भान्सा सानो चिटिक्कको बनेको छ र यतातिर 3 कोठाको घर कति राम्रो। भित्र लिएर जान्छु, आउनु होला तपाईँ।